नमस्कार, दिग्दर्शन असममा आफूहरू सबैलाई नि सादर अभिवादन छ। हामी त प्रतिभाको खोजीमा, आफन्तको खोजीमा दर दर घर घर गर्ने गर्दछौँ र दिग्दर्शन असमको भर म रेवती मोहन तिमसिना यसरी हिँडेको आफूहरूलाई थाहा नै छ। र यसपालि म असमको सांस्कृतिक जिल्ला शोणितपुरको लोख्रा भेकमा छु। लोख्रा सोनाइपाम मिरी, सोनाई मिरी गाउँमा हाम्रा नेपाली भाषी गोर्खाहरू धेरै हुनुहुन्छ र विशेष एउटा काम लिएर म आएको थिएँ र आउँदा एकजना व्यक्तिको घरमा रहँदाखेरि त्यहाँ केही कुरा चर्चा गर्ने मन लाग्यो। साहित्य पनि मन पराउँछ, सङ्गीत पनि मन पराउँछ। एकजना भाइ उनी भर्खर भर्खर सङ्गीत सिक्दैछन् र उनको भविष्यत उज्जवल देखेँ मैले र अलिकति कुराकानी गरौँ न त कस्तो खालको सङ्गीत सिक्दैछन् र के कस्तो गाउँदो रहेछन् भन्ने। र मेरो छेउमा भाइ अङ्कुर होइन, अङ्कुर भाइ छन् र दिग्दर्शन असममा तिमीलाई स्वागत छ भाइ।
हजुर नमस्ते।
तिम्रो नाम, पिताको नाम, तिमी के गाउँ के गर्दैछौ भन?
हजुर नमस्ते, मेरो नाम अङ्कुर उपाध्याय, मेरो पिताजीको नाम तुलसी उपाध्याय अनि उहाँको नाम दुर्गा देवी। म दिल्ली पब्लिक स्कुल तेजपुरमा पढ्छु अनि म क्लास 9 को छात्र हो।
बेस, बहुत राम्रो कुरो, फ्लुएन्टली भनिदिए पनि। तिमी भाइ सुन्दैछु सङ्गीत बहुत प्रिय, सङ्गीतको औजारहरू पनि हार्मोनियमहरू पनि छन्, सङ्गीत पनि सिक्दैछौ होइन? यो सङ्गीतपट्टि कसरी मन रुचाउनु भयो? धेरै केटाकेटीको सङ्गीतपट्टि पनि छैन, कसले कसको प्रेरणाले, कि पिताको प्रेरणा हो कि आमाको प्रेरणाले कसरी सङ्गीतपट्टि गएको भाइ?
हजुर, सङ्गीत त मलाई सानैबाटै मतलब राम्रो लाग्थ्यो अनि मातापिताले पनि मलाई अघि बढाउने भनेर सोच्नुभयो अनि त्यही भएर म अहिले सिक्दैछु सङ्गीत।
सङ्गीतमा अहिले वर्तमान सङ्गीत के शिक्षा गर्दैछु, कहाँ गर्दैछु?
हजुर, म अहिले यहीँ आफ्नै गाउँमा आउनुहुन्छ टिचर राँगापाडाबाट, त्यहाँबाट सङ्गीत सिक्दैछु।
अहिले कति सिक्यो, कति वर्ष भयो, के के सिकाउनुहुन्छ?
हजुर, मेरो अहिले 2 वर्ष भयो, म अहिले फर्स्ट सेमिस्टरमा छु।
फर्स्ट सेमिस्टरमा हो।
हजुर।
र सङ्गीत सिकेर मान्छे सङ्गीत सिक्दछन् धेरै पनि गाउँ गाउँमा भनिन्छ नि, साहित्य सङ्गीत कलाविहीन साक्षात् पशु पुच्छ विषाणु। त्यस्तो मान्छे सङ्गीत मन नपराउने, साहित्य मन नपराउने, कला मन नपराउने मान्छे छँदै छैन भन्ने शास्त्रमा पनि भन्छ होइन? तिमीले सङ्गीत सिकेर के हुने विचार छ? राम्रो गायक हुने विचार छ कि न सङ्गीतको केही कर्मचारी नोकरी गर्ने विचार छ कि के छ तिम्रो भविष्य विचार चाहिँ भाइ?
हजुर, मेरो विचार त गायकै बन्ने छ। अब खै त्यस्तै चेष्टा गर्नुपर्छ, अब गायक हुने गरी चेष्टा गरिरहेको छु।
इच्छा चाहिँ छ गायक हुने, भारतवर्षको राम्रो एकजना गायक हुने इच्छा चाहिँ छ।
हजुर हजुर हजुर।
ठिकै छ भाइ, बहुत राम्रो कुरो। तिमीले अहिले सङ्गीत पनि गाउँमै त्यस्तो खालको व्यवस्था एउटा सिक्दैछौ र गीत पनि त गाउँछौ। अब फेरि सुन्दैछु के भने यो गोर्खा तारा हो, गोर्खा ताराको जुन अहिले एउटा परिपाटी, एउटा जुन सङ्गीतको एउटा माहौल चल्दैछ, त्यसमा अडिसन पनि भाइले दिएका हुन् है। र एउटा एपिसोड कहाँसम्म पुग्यो?
हजुर, म पियानो राउन्डसम्म पुगेँ।
एउटा राउन्ड, विशेष राउन्डसम्म पुगेर पनि आएका हुन्। र अलि त्यस विषयमा अलिकति भन त भाइ, कहाँ के गर्यो?
हजुर, मैले आफ्नो अडिसन तेजपुरमा दिएँ अनि त्यसको बाद फर्स्ट अडिसनमा म सिलेक्ट भएँ अनि उदालगुडीमा मेरो फर्स्ट राउन्ड भएको थियो, पियानो राउन्ड। त्यसमा मैले गएको थिएँ अनि सेकेन्ड राउन्डसम्म चाहिँ म पुग्न सक्षम भइनँ।
त्यसो भाइ गीत गाउने निश्चय भने जब अडिसन दिन गयो वा त्यो राउन्ड्सहरूमा फेस गरियो होइन, जब गीत तिमी गीत पनि गाउँछौ भने हामी सुनेछौँ र गीत गाउने गीत सुन्ने रहर पनि छ हामीहरूको भाइको। र निश्चय नै रामकृष्ण ढकालको गीत पनि तिमीले गाएका छौ र यही मौकामा गीत एउटा होस् भन्ने दर्शकहरूको लागि आशा राखेको छु।
हजुर, म रामकृष्ण ढकालको गीत गाउँछु, ओह्राली लागेको। ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। मुहारै राम्रो शिरीष जस्तो जुन तारा हार खाएको, त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाएको, माया त रहेछ धारिलो छुरा रेटिने पर्यो नि, रेटिने पर्यो नि, बासै उठाउने कस्तो यो खेल भो, जीवनमा धेरै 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 नै झेल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। धन्यवाद।
अति सुन्दर, अति सुन्दर, खुसी लाग्यो तिम्रो कण्ठ सुनेर। विशेष गरी एउटा कठिन गीतै नै हो रामकृष्ण ढकालको र बहुत राम्रो। अब अलिकति तिम्रो जुन रियाज गर्दैछौ, कतिखेर रियाज गर्छौ? रियाज नगरे त, प्र्याक्टिस नगरे त क्लास पनि गर्न सक्दैन म्युजिक होइन। अरू त्यो रियाजको बारेमा पनि भन, तिम्रो अलिकति पढाएको बारेमा पनि भन, तिम्रो स्कुलको बारेमा पनि।
हजुर, मेरो त अब रियाज सधैँ बेलुकाको बेला 1-2 घन्टा जति हुन्छ। अरू त्यसको बाद स्कुलको पढाइ पनि हुन्छ। अहिले क्लास 9मा पुगेको छु, अलिक पढाइको पनि प्रेसर राख्नुपर्छ।
स्कुलको बारेमा, तिम्रो टिचर्सको बारेमा, स्कुलको कस्तो के छ माहौल अलिकति भनिदिन्थ्यौ कि हामी दिल्ली पब्लिक स्कुलको।
हजुर, अब टिचरहरू राम्रा छन् अरू स्कुलको कम्पेयरमा हेर्दाखेरि, अलिक हाइली टिचरहरू छन्। अनि पढाइ मतलब अरू सबै थोकमै राम्रो छ स्कुल, पढाइ पनि मिलाएर अरू स्पोर्ट्स अरू को करिकुलर एक्टिभिटी सबैमा राम्रो छ। अनि केटाकेटीहरूलाई एउटा माहौल चाहिन्छ पढ्न लागि, त्यो चाहिँ त्यो स्कुलले दिएको छ राम्रो खालको। अनि त्यही माहौलमा पढेर चाहिँ एउटा राम्रो व्यक्ति बन्न सकिन्छ।
निश्चय निश्चय, बहुत राम्रो कुरो। स्कुलको बारेमा पनि भनिदेऊ र पढा निश्चय नै हो। अब कुरो के छ भने अब तिम्रो अलिकति तिम्रो एउटा डेली रुटिनको बारेमा, तिमी बिहान कति बजी उठ्दछौ र तिम्रो कति पढ्दछौ, अर्को राति कति बजी सुत्दछौ, अथवा मोबाइलको अभ्यास छ कि छैन अलिकति भनिदेऊ न, हाम्रो साथीहरूले पनि सुनुन्, भाइहरूले।
हजुर, म बिहान त 6:30 बजी नै उठ्छु। अनि त्यसको बाद स्कुलको लागि तयारी गर्न थाल्छु। अनि 7 बजी मेरो बस आउँछ, अनि जान्छु स्कुल। अनि स्कुल 8:30बाट 2:30सम्म हो। अनि घर आइपुग्छु 4 बजी। अनि खानासाना खान्छु, बाहिर साहिर जान्छु, अनि एकछिन रेस्ट गर्छु आधा घन्टाको। अनि त्यसको बाद एकछिन पढ्छु। अनि त्यसको बाद मेरो ट्युसन टाइम हुन्छ, ट्युसन टाइम 1 घन्टाको। अनि ट्युसनबाट आउँछु, अनि एकछिन बाहिर प्र्याक्टिस गर्छु। म क्रिकेट खेल्नमा पनि अलिक रुचि राख्छु अनि त्यही खेल्छु, अनि आउँछु, अनि खाना खान्छु, फेरि एकछिन पढ्छु, अनि सुत्छु।
रुचि छ। एकछिन पढ्छु, एकैछिन 1-2 घन्टा 3 घन्टा होइन
हजुर, अब 1 घन्टा पढ्छु, अनि हार्मोनियम बजाउँछु, अनि त्यसको बाद सुत्छु।
हो। अलिक पढाइ चाहिँ अलिक बढाउनु पर्छ होला।
हजुर हजुर
दिल्ली पब्लिक स्कुलका स्टुडेन्ट त अलिकति पढाउनु पर्छ, किन तिमीहरूमाथि हामीहरूको बहुत आशा छ, तिमीहरू ठुला ठुला मानिस हुन्छौ र हामीहरूको पनि काम गरिदिन्छौ भन्ने आशा छ र परिश्रम चाहिँ धेरै गर्नुपर्छ है। र अर्को एउटा गीत होस्, अहिले एउटा गीत होस्, कसो गीत गाउने हौ? एउटा गाइदिने कि नेपाली गीतै गाउने कि असमिया बङ्गला केही एउटा गाइदिउँ?
हजुर, असमिस पनि गाउन सक्छु।
असमिया पनि गाउने हो, लौ न गाइदिउँ त्यो एउटा छोटकरीमा।
हजुर, म जयन्त हाजरिकाको गीत गाउँछु, যদি মই প্ৰশ্ন কৰো।
वाउ, राम्रो।
যদি কাহানি বা খুৰবোৰ শেষ হয় এই সৃষ্টিৰ দুপৰ বেলা, হে খুৰকাৰ কিহেৰে সজাবা পৃথিৱীৰ খুৰৰ মেলা। যদি মই প্ৰশ্ন কৰো, যদি মই প্ৰশ্ন কৰো, যদি মই প্ৰশ্ন কৰো, আৰু যদি দেখা ৰংবোৰ শেষ হয় আধাকো তেই ছবিখনি, হে শিল্পী কিদৰে আঁকিবা আধা অঁকা ছবিখনি। যদি মই প্ৰশ্ন কৰো, যদি মই প্ৰশ্ন কৰো, যদি মই প্ৰশ্ন কৰো। ধন্যবাদ।
बहुत राम्रो, बहुत राम्रो। असमयमा तिम्रो हात छ र तिम्रो भविष्य त राम्रै हुन्छ निश्चय नै, परमपिताको दया छ। अब तिमी के खान मन पराउँछौ, तिमी के खान्छौ, के खान रुचि छ तिम्रो भन त अलिकति।
हजुर, खाना रुचि भन्दाखेरि त मलाई रोटी अनि त्यहीसँग अचार नभए सब्जी केही मिठो लाग्छ। हजुर हजुर।
हो, अरू बाहिर त के खाँदैनौ नि त्यस्तो खालको?
बाहिर पनि अब खाना त रुचि छ, बाहिरको फास्टफुडहरू पनि।
फास्टफुड खान्छौ?
हजुर हजुर
अलिक कम्ती कम्ती खानु, फास्टफुडको अलिक बदनाम पनि छ यतिखेर, अलिक हेरविचार गरेर राम्रो ठाउँ होइन।
हजुर हजुर
राम्रो। खेलामा तिमीले क्रिकेटको कुरा गरौ, क्रिकेटको बारेमा अलिकति भन नि त, अहिले क्रिकेटको माहौल के चल्दैछ?
हजुर। म cricket as a batsman and bowler allrounder खेल्छु। अनि अहिले दिल्ली पब्लिक स्कुलमा पनि म खेल्दैछु, अहिले प्र्याक्टिस गर्छु। यसै क्रिकेट अब हबी टाइपको राखेर मनपर्छ क्रिकेट खेल्नमा। हजुर
तिमीलाई म एक्कासी प्रश्न गर्छु है, तिमी ठिक पर। एक्कासी के छ भने तिम्रो पिता हुनुहुन्छ, माता हुनु, आमा हुनुहुन्छ होइन? पिता आमा र पितामा कसलाई तिम्रो धेर माया लाग्छ?
हजुर, मलाई सबैमै धेरै माया लाग्छ।
सबैमा पिता मातामा पितालाई माया लाग्छ भन्दा आमा रिसाउनुहुन्छ, आमालाई माया भन्दा पिता रिसाउनु, सबैलाई भनिदिएको तिमीले।
हजुर हजुर। होइन होइन।
अवश्य हो, पिता माताको दुवैको तिमीमाथि आशीर्वाद पनि छ, खटनी पनि छ र तिमीलाई एकजना पूर्णाङ्ग मान्छे बनाउन, राम्रो मानिस बनाउन कोसिस गर्नुहुन्छ ल। र अन्तमा एउटा नारायण गोपालको गीत परिवेशन गर्नुपर्छ, तिमी नारायण गोपालको गीत गाउँछौ र गाइदिनु।
ल, म नारायण गोपालको गीत गाउँछु, एउटा मान्छेको। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पर्दछ जिन्दगीमा, सिसिरियामाको जाडोमा पनि फुल्दछ फुल मुस्कानको, अँध्यारो औँसीको रातमा पनि बल्दछ दियो विश्वासको, नयनभरिको आँसुमा पनि लुकेको हुन्छ तस्बिर त्यो। धन्यवाद।
वाह वाह वाह, बहुत बहुत धन्यवाद अङ्कुर उपाध्यायलाई। तिमीसँग केही बेर हामीले बात मार्यौँ र यो दिग्दर्शन असम भन्ने हाम्रो युट्युब च्यानल छ है, म त्यसको सबै थोक एडिटर इन चिफ पनि हुँ, सबै थोक पनि हुँ। र तिमीलाई यो दिग्दर्शन असममा जुन इन्टरभ्यू मैले लिएँ, जीवनको पहिलो इन्टरभ्यू होला तिम्रो है, यस्ता इन्टरभ्यू तिमीमा आइरहन्, आशीर्वाद छ। र तिमीलाई कस्तो लागेको छ दिग्दर्शनको जुन इन्टरभ्यू तिमीलाई कस्तो लागेको छ, के भन्छौ दिग्दर्शन असमका दर्शकहरूलाई, के भनिदिन्छौ?
हजुर, इन्टरभ्यू राम्रै लागेको छ। अब सबैजनालाई सबै मतलब राम्रा राम्रा मान्छे केटाकेटीहरू जो जो गाना गाउनमा प्रयास गर्दछन् उनीहरूलाई खोज्दै हिँड्नुहुन्छ, बहुत राम्रो काम हो। अनि अरू केटाकेटीहरूलाई आगे बढाउने काम पनि गर्नुहुन्छ, त्यो बहुत राम्रो लाग्यो।
मेरो दर्शकहरूलाई के भन्नु नि हेर्नेलाई?
हजुर हजुर, हेर्नुहोस् होला दिग्दर्शन असम।
दिग्दर्शन असम, दिग्दर्शन हेरिदिनु होइन।
हजुर
बहुत बहुत राम्रो अङ्कुर भाइ, फेरि पनि भेट हुन्छ र तिमीसँग बसेर राम्रै लाग्यो, खुसी लाग्यो र तिम्रो प्रगति होस्, उत्तरोत्तर प्रगति होस्, सङ्गीतमा प्रगति होस्, विद्या शिक्षामा प्रगति होस् है, सबैतिर प्रगति होस्, त्यही हामी आशा राख्दछौँ। र आजलाई यतिमै, फेरि पनि भेट होला है। नमस्कार छ है, नमस्कार।
नमस्कार।